चालु आर्थिक वर्ष 2082-83 को पहिलो महिनामा वाणिज्य बैंकहरुको गैर बैंकिङ सम्पत्ति 36.48 प्रतिशतले बढेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 20वटा वाणिज्य बैंकहरुको गैर बैंकिङ सम्पत्ति गत आर्थिक वर्षको तुलनामा 36.48 प्रतिशतले बढेको हो। चालु आर्थिक वर्षको साउन महिनामा वाणिज्य बैंकहरुको गैर बैंकिङ सम्पत्ति कुल 42 अर्ब 80 करोड 7 लाख रुपैयाँ रहेको छ। गत आर्थिक वर्ष 2081-82 को सोही अवधिमा वाणिज्य बैंकहरुको गैर बैंकिङ सम्पत्ति 31 अर्ब 36 करोड 3 लाख रुपैयाँ रहेको थियो। साउन महिनामा नेपाल बैंकको गैर बैंकिङ सम्पत्ति 26 करोड 42 लाख रुपैयाँ रहेको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 28.42 प्रतिशतले बढी हो। गत आर्थिक वर्षको सोही अवधिमा बैंकको गैर बैंकिङ सम्पत्ति 20 करोड 57 लाख रुपैयाँ रहेको थियो। राष्ट्रिय वाणिज्य बैंकको गैर बैंकिङ सम्पत्ति 25 करोड 67 लाख रुपैयाँ रहेको छ। यो गत आर्थिक वर्षको तुलनामा 15.99 प्रतिशतले कम हो। गत आर्थिक वर्षको सोही अवधिमा बैंकको गैर बैंकिङ सम्पत्ति 30 करोड 55 लाख रुपैयाँ रहेको थियो। नबिल बैंकको गैर बैंकिङ सम्पत्ति 3 अर्ब 45 करोड 80 लाख रुपैयाँ रहेको छ। यो गत आर्थिक वर्षको तुलनामा 33.36 प्रतिशतले बढी हो। गत आर्थिक वर्षको सोही अवधिमा बैंकको गैर बैंकिङ सम्पत्ति 2 अर्ब 59 करोड 28 लाख रुपैयाँ रहेको थियो। नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको गैर बैंकिङ सम्पत्ति 3 अर्ब 82 करोड 20 लाख रुपैयाँ रहेको छ। यो गत आर्थिक वर्षको तुलनामा 26.70 प्रतिशतले बढी हो। गत आर्थिक वर्षको सोही अवधिमा बैंकको गैर बैंकिङ सम्पत्ति 3 अर्ब 1 करोड 65 लाख रुपैयाँ रहेको थियो। हिमालयन बैंकको गैर बैंकिङ सम्पत्ति 5 अर्ब 82 करोड 39 लाख रुपैयाँ रहेको छ। यो गत आर्थिक वर्षको तुलनामा 112.98 प्रतिशतले बढी हो। गत आर्थिक वर्षको सोही अवधिमा बैंकको गैर बैंकिङ सम्पत्ति 2 अर्ब 73 करोड 44 लाख रुपैयाँ रहेको थियो। नेपाल एसबीआई बैंकको गैर बैंकिङ सम्पत्ति 94 करोड 76 लाख रुपैयाँ रहेको छ। यो गत आर्थिक वर्षको तुलनामा 173.81 प्रतिशतले बढी हो। गत आर्थिक वर्षको सोही अवधिमा बैंकको गैर बैंकिङ सम्पत्ति 34 करोड 60 लाख रुपैयाँ रहेको थियो। एभरेस्ट बैंकको गैर बैंकिङ सम्पत्ति 56 करोड 43 लाख रुपैयाँ रहेको छ। यो गत आर्थिक वर्षको तुलनामा 11.24 प्रतिशतले बढी हो। गत आर्थिक वर्षको सोही अवधिमा बैंकको गैर बैंकिङ सम्पत्ति 50 करोड 72 लाख रुपैयाँ रहेको थियो। एनआइसी एसिया बैंकको गैर बैंकिङ सम्पत्ति 4 अर्ब 59 करोड 9 लाख रुपैयाँ रहेको छ। यो गत आर्थिक वर्षको तुलनामा 6.77 प्रतिशतले बढी हो। गत आर्थिक वर्षको सोही अवधिमा बैंकको गैर बैंकिङ सम्पत्ति 4 अर्ब 29 करोड 98 लाख रुपैयाँ रहेको थियो। माछापुच्छ्रे बैंकको गैर बैंकिङ सम्पत्ति 60 करोड 7 लाख रुपैयाँ रहेको छ। यो गत आर्थिक वर्षको तुलनामा 48.12 प्रतिशतले कम हो। गत आर्थिक वर्षको सोही अवधिमा बैंकको गैर बैंकिङ सम्पत्ति 1 अर्ब 15 करोड 80 लाख रुपैयाँ रहेको थियो। कुमारी बैंकको गैर बैंकिङ सम्पत्ति 2 अर्ब 52 करोड 81 लाख रुपैयाँ रहेको छ। यो गत आर्थिक वर्षको तुलनामा 3.05 प्रतिशतले कम हो। गत आर्थिक वर्षको सोही अवधिमा बैंकको गैर बैंकिङ सम्पत्ति 2 अर्ब 60 करोड 79 लाख रुपैयाँ रहेको थियो। लक्ष्मी सनराइज बैंकको गैर बैंकिङ सम्पत्ति 2 अर्ब 22 करोड 53 लाख रुपैयाँ रहेको छ। गत आर्थिक वर्षको सोही अवधिमा बैंकको गैर बैंकिङ सम्पत्ति 1 अर्ब 61 करोड 16 लाख रुपैयाँ रहेको थियो। सिद्धार्थ बैंकको गैर बैंकिङ सम्पत्ति 77 करोड 20 लाख रुपैयाँ रहेको छ। यो गत आर्थिक वर्षको तुलनामा 9.68 प्रतिशतले बढी हो। गत आर्थिक वर्षको सोही अवधिमा बैंकको गैर बैंकिङ सम्पत्ति 70 करोड 38 लाख रुपैयाँ रहेको थियो। कृषि विकास बैंकको गैर बैंकिङ सम्पत्ति 11 अर्ब 31 करोड 63 लाख रुपैयाँ रहेको छ। यो गत आर्थिक वर्षको तुलनामा 38.78 प्रतिशतले बढी हो। गत आर्थिक वर्षको सोही अवधिमा बैंकको गैर बैंकिङ सम्पत्ति 94 करोड 85 लाख रुपैयाँ रहेको थियो। ग्लोबल आइएमई बैंकको गैर बैंकिङ सम्पत्ति 6 अर्ब 5 करोड 26 लाख रुपैयाँ रहेको छ। यो गत आर्थिक वर्षको तुलनामा 19.53 प्रतिशतले बढी हो। गत आर्थिक वर्षको सोही अवधिमा बैंकको गैर बैंकिङ सम्पत्ति 5 अर्ब 6 करोड 33 लाख रुपैयाँ रहेको थियो। सिटिजन्स बैंकको गैर बैंकिङ सम्पत्ति 1 अर्ब 26 करोड 40 लाख रुपैयाँ रहेको छ। यो गत आर्थिक वर्षको तुलनामा 54.73 प्रतिशतले बढी हो। गत आर्थिक वर्षको सोही अवधिमा बैंकको गैर बैंकिङ सम्पत्ति 51 करोड 69 लाख रुपैयाँ रहेको थियो। प्राइम बैंकको गैर बैंकिङ सम्पत्ति 3 अर्ब 91 करोड 34 लाख रुपैयाँ रहेको छ। यो गत आर्थिक वर्षको तुलनामा 111.26 प्रतिशतले बढी हो। गत आर्थिक वर्षको सोही अवधिमा बैंकको गैर बैंकिङ सम्पत्ति 1 अर्ब 85 करोड 23 लाख रुपैयाँ रहेको थियो। एनएमबी बैंकको गैर बैंकिङ सम्पत्ति 1 अर्ब 79 करोड 3 लाख रुपैयाँ रहेको छ। यो गत आर्थिक वर्षको तुलनामा 99.70 प्रतिशतले बढी हो। गत आर्थिक वर्षको सोही अवधिमा बैंकको गैर बैंकिङ सम्पत्ति 89 करोड 64 लाख रुपैयाँ रहेको थियो। प्रभु बैंकको गैर बैंकिङ सम्पत्ति 1 अर्ब 61 करोड 54 लाख रुपैयाँ रहेको छ। यो गत आर्थिक वर्षको तुलनामा 49.38 प्रतिशतले बढी हो। गत आर्थिक वर्षको सोही अवधिमा बैंकको गैर बैंकिङ सम्पत्ति 1 अर्ब 2 करोड 19 लाख रुपियाँ रहेको थियो। सानिमा बैंकको गैर बैंकिङ सम्पत्ति 1 अर्ब रुपियाँ रहेको छ। यो गत आर्थिक वर्षको तुलनामा 48.58 प्रतिशतले बढी हो। गत आर्थिक वर्षको सोही अवधिमा बैंकको गैर बैंकिङ सम्पत्ति 67 करोड 40 लाख रुपियाँ रहेको थियो। स्ट्यान्डर्ड चार्टर बैंकको भने गैर बैंकिङ सम्पत्ति नरहेको नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्कमा देखिएको छ।